नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। हामीहरू कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 साल मङ्सिर महिनाको मासिक राशिफल तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। मङ्सिर महिनाको मासिक राशिफल के कस्तो रहेको छ, कुम्भ राशिका लागि कति राम्रो कति नराम्रो, मङ्सिर महिनाको सबैभन्दा राम्रो दिन कति गते कति गते नराम्रो रहेको छ, मङ्सिर महिनामा नवग्रहले के फल प्रदान गर्दैछन्, कहाँ बसेर के फल प्रदान गर्दैछन् र ग्रहहरूको राशि परिवर्तनले के हुँदैछ, अनि गएर तपाईको लागि आर्थिक स्थिति, स्वास्थ्य, शिक्षा, प्रेम, दाम्पत्य, व्यापार, व्यवसाय, जागिर, भाग्य सबै सबै विषयमा एक एक चर्चा गर्नेछौँ र भिडियोको अन्तिममा तपाईका लागि एउटा विशेष उपाय बताउनेछौँ जसले तपाईलाई मङ्सिर महिना एकदम बेटर बनाउनेछ। यो सबै चर्चा परिचर्चा गर्नेछौँ। तपाईले भिडियोलाई पुरा पुरा हेरेर अगाडि बढ्न सक्नुहुनेछ। यो राशिफल तपाईको जन्म राशिमा आधारित छ। तपाईले आफ्नो जन्म राशिको आधारमा यो हेर्न सक्नुहुनेछ। गोचर लग्न कुण्डली, कुम्भ राशि कुम्भ लग्न कुण्डलीका व्यक्तिहरूले हेर्न सक्नुहुनेछ। र राशिफल सुरु गर्नुभन्दा पहिला यदि हजुरहरू मसँग पर्सनल्ली रूपमा, व्यक्तिगत रूपमा भेट्न अथवा मसँग जोडिन चाहनुहुन्छ भने पर्सनल्ली कुराकानी राख्नको लागि फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी देश तथा विदेशको कुनै पनि ठाउँबाट चिनाटिपन कुण्डली हेराउने, बनाउने अथवा चाहिँ ग्रह शान्ति पूजापाठ कुनै पनि समस्याको समाधानको लागि सम्झन सक्नुहुनेछ भन्दै धेरै कुरा नगरिकन मुख्य मूल विषयवस्तुमा प्रवेश गरौँ। त्यो विषयवस्तु कुम्भ राशि हो। कुम्भ राशिका लागि मङ्सिर महिना कस्तो छ भनेर जान्नका लागि मङ्सिर महिनामा ग्रह कस्ता छन्, ग्रह कहाँ बसेका छन् यो जान्नुपर्ने हुन्छ। तपाईहरुको अगाडि जुन कुण्डली छ यो महत्त्वपूर्ण तरिकाले हेर्नुहोला। मङ्सिर महिनामा कुम्भ राशि कुम्भ लग्न, लग्नमा राहु र चन्द्रमाको युति। अहिले राहु ग्रह कुम्भ राशिमा आए सँगसँगै कुम्भ राशिमा चन्द्रग्रहण दोष पनि एक किसिमको बसेको छ, बनेको छ। राशि लग्नबाट दोस्रो घरमा शनि छ। कुम्भ राशिलाई अहिले शनि ग्रहको अन्त्य साढे साती दशा चलिरहेको छ हैन। त्यस्तै गरी राशि लग्नबाट षष्ठम घरमा उच्चको बृहस्पति यो 20 गतेबाट फेरि पञ्चम भावमा आउनेछ। सप्तम राशि लग्नबाट सप्तममा केतु सिंह राशिमा, राशि लग्नबाट भाग्य स्थानमा शुक्र र बुध ग्रहको युति हुनेछ। यद्यपि शुक्र ग्रह 10 गतेबाट वृश्चिकमा जानेछ। यो 3 दिन मात्रै, 7 देखि 10 गतेसम्म 3 दिन मात्रै बुधको युति हो। तत्पश्चात बुध 7 देखि 20 गतेसम्म तुलामै रहनेछ भने शुक्र फेरि वृश्चिकमा जानेछ कर्मस्थानमा। कर्मस्थानमा पहिलादेखि नै मङ्गल छ र कार्तिक महिनाभर तुलामा रहेको नीच राशिमा रहेको सूर्य ग्रह मङ्सिर 1 गतेबाट वृश्चिक राशिमा गएर सूर्य मङ्गल तथा शुक्र ग्रहको तीनवटा ग्रहको युति, सुरुमा सूर्य मङ्गल शुक्रको युति, त्यसपछि 10 गतेबाट सूर्य मङ्गल बुधको युति र 20 गतेबाट सूर्य मङ्गल बुध शुक्र चारवटा ग्रहको कर्मस्थानमा युति हुनेछ। यो अत्यन्तै राम्रो पोइन्ट छ। सबभन्दा राम्रो पोइन्ट त मङ्सिर 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर जब तपाईको कर्मस्थानमा जानेछ, कर्म कार्य क्षेत्रमा चाहिँ तीनवटा ग्रहको युति सूर्य मङ्गल तथा बुधको युति हुनेछ। मङ्गल ग्रह आफैमा त्यहाँ हुनु, बुध हुनुले तपाईले जुनसुकै क्षेत्रमा पनि हात हाल्न सक्नुहुन्छ। तपाईले जहाँ हात हाल्यो त्यहाँ तपाई सफल बन्न सक्नुहुन्छ। तपाईले जे गर्यो त्यो हुनेछ सफल। तपाईले जे गर्नुहुन्छ त्यो सफल हुन्छ। नयाँ लगानी गर्न, कहीँ काम गर्न, केही पनि कुनै पनि प्लानिङलाई चाहिँ फिल्डमा उतार्न, फिल्डमा चाहिँ जान तपाईले सक्नुहुन्छ। आँट गर्नुहोस्। संसारमा लाभ त्यसैले लिन्छ जसले समयमा आँट गर्न सक्छ। समय बितिसके पछाडि आँट गरेर लाभ हुँदैन। हात त्यसैले चाट्छ जसले मह काट्ने आँट गर्दछ। मह काट्न पनि आँट नगर्ने, मौरीले टोक्छ कि भनेर डराउने, अनि गएर अर्काले हात चाटो भनेर मह धेरै खायो भनेर रिसाएर हुन्छ? हुँदैन। मौरीले टोक्छ कि भन्ने रिस्क पनि लिनुपर्छ। हो, त्यो समय तपाईका लागि छ। आँट गर्नुहोस्, तपाईका लागि निकै राम्रो छ। यो समयमा अहिले गरेको लगानीले जिन्दगीभर तपाईलाई लाभ दिन्छ। त्यो समय हो काम सुरुको लागि। र यो कर्मस्थानमा यसरी बसेको अहिले हामी पछि पनि कर्म के रहन्छ प्रेडिक्सन गर्छौँ। र यसरी यो सूर्य यहाँ आउनु, मङ्गल यहाँ आउनु, बुध यहाँ आउनुले तपाईको जीवन मङ्सिर महिनाको अत्यन्तै भाग्यशाली राशिको रूपमा पनि, अत्यन्तै शक्तिशाली भाग्यशाली राशिको रूपमा पनि यो कुम्भ राशि रहनेछ र कुम्भ राशिलाई त्यो विशेष फल प्राप्त हुँदैछ। चतुर्थ भावमा सूर्य मङ्गल बुध ग्रहको दृष्टि, फेरि 10 गतेबाट शुक्रको दृष्टि आफ्नै घरमा, घर जग्गा जमिन सवारी साधन खरिद गर्ने, बिक्री गर्ने, भौतिक विलासिताका चिज खरिद गर्ने, जागिर प्राप्त हुने खालको समय छ। जागिरलेस, जागिर नभएका जबलेस व्यक्तिहरूका लागि, जागिर नभएका व्यक्तिहरूका लागि, जागिर खोजेका व्यक्तिहरूका लागि जागिर प्राप्त हुन्छ, प्रमोसन हुन्छ, नेतृत्व प्राप्ति हुन्छ, जिम्मेवारी मिल्छ, मान सम्मान अवार्ड पुरस्कार प्राप्ति हुन्छ। अरूको अगाडि के हो तपाईँ भनेर तपाईँले देखाउन सक्नुहुन्छ। त्यो समय अत्यन्तै राम्रो छ। अब कुरा गरौँ, धेरै कुरा नगरी हाम्रो मुख्य टपिक बाई टपिक स्वास्थ्यको विषयमा। लग्नमा राहु र चन्द्रमा बस्यो। लग्नमा राहु र चन्द्रमा एक किसिमको ग्रहण दोष पनि भन्छौँ हामीहरू यसलाई। सप्तममा केतु बस्यो, द्वितीय भावमा शनि छ। कता न कता नसाको समस्या, गिजाको समस्या, दाँतको समस्या, नसा टाउको समस्या, एन्जाइटी डिप्रेसनको समस्या, यी कुराहरूले तपाईलाई सताइरहन सक्छ। र अहिले यो अहिलेको मात्र कुरा होइन, राहु ग्रह त एउटा राशिमा 18 महिना रहन्छ, त अझै लगभग 5-6 महिना भयो, अझै एक वर्ष, त करिब एक वर्ष चाहिँ तपाईको यही लग्नमै रहने कुम्भ राशिलाई। त कुम्भ राशिमा यसरी रहँदाखेरि तन्त्र मन्त्रको प्रभाव, टुनामुना, वशीकरण हैन, आफूमाथि चाहिँ नजरदोष इत्यादि पनि को प्रभाव रहन्छ। यो स्थिति चाहिँ तपाईलाई छ। फेरि मंगल ग्रहको दृष्टि पनि छ, त्यसले गर्दाखेरि अलिकति अनावश्यक सोचले गर्दाखेरि माइग्रेनहरू हुने र सामान्य अपरेसनहरू हुन सक्ने योग छ। यो मामलामा स्वास्थ्यमा तपाईहरू सतर्क रहनुपर्छ र तपाईहरू धेरै नै समस्याले पीडित हुनुहुन्छ भने राम्रो गुरुको पासमा गएर तन्त्र मन्त्र यो चाहिँ टुनामुनाको प्रभाव नपर्ने खालको बलियो खालको चाहिँ तपाईले एउटा बुटी धारण गरेको, शरीरमा चाहिँ रक्षा कवच धारण गरेको एकदम राम्रो हुन्छ र भइराखेको छ भने गुरुहरूको परामर्श लिनुपर्छ। अहिले कुम्भ राशिका व्यक्तिहरूलाई जस्तै लेडिजहरूलाई, जेन्ट्सहरूलाई नराम्रो सपना देख्ने, शरीरमा कम्पन आउने हैन इत्यादि समस्याहरू पनि हुन सक्छ, त्यो कुराहरू पनि छ। अब कुरा गरौँ शिक्षाको। शिक्षाको कारक ग्रह बुध ग्रह सुरुमा कर्मस्थानमा त्रिग्रही राजयोग भएर तत्पश्चात फेरि भाग्यस्थानमा हुनेछ। पढ्ने विद्यार्थीहरूका लागि भाग्यले साथ दिने समय छ, भाग्यले सपोर्ट गर्नेछ, ज्ञान बुद्धि विवेकको वृद्धि हुनेछ, शिक्षामा राम्रो देखिन्छ, निकै एक्टिभ रहन सक्नुहुन्छ, नयाँ कुरा सिक्ने सिकाउने समय छ, आफ्नो कला कौशलता देखाउने समय छ, नयाँ नयाँ सोचका साथ अगाडि बढ्न सक्नुहुन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव छन् भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि यो निकै राम्रो समय छ। अब त्यस्तै गरेर अब कुरा गरौँ पञ्चम भावबाटै हेरिन्छ प्रेम सम्बन्ध। प्रेम सम्बन्धको कारक ग्रह नै बुध ग्रह हो र त्यो भाग्यस्थानमा छ, भाग्यले साथ दिनेछ। प्रेमीको साथमा धर्म कर्म गर्ने, मठ मन्दिर जाने किसिमको समय पनि छ। प्रेमीको सल्लाह मान्नु एकदम राम्रो हुन्छ, बाणीमा भने कन्ट्रोल गर्नुपर्ने हुन्छ र सन्तानबाट पनि सुख मिल्छ। सन्तानले पनि तपाईलाई अलिकति भए पनि तपाईको जीवनमा खुसी ल्याउनेछन्, हर्ष ल्याउनेछन् भन्ने खालको समय छ। अब कुरा गरौँ दाम्पत्य सम्बन्ध, वैवाहिक जीवन, म्यारिड लाइफको विषयमा। अब दाम्पत्य जीवनको विषयमा चर्चा गर्ने हो भने सप्तम स्थानमा केतु ग्रह बसेको छ र सप्तमै सूर्य फेरि कर्म स्थानमा दशममा गएको छ, राहुको दृष्टि छ। अब केतु ग्रह त्यहाँ बस्यो, राहुको दृष्टि छ हैन, अब फेरि शुभ ग्रहको त्यति दृष्टि छैन। त्यसले गर्दाखेरि अब यो अहिले पछिल्लो यो राहु आए सँगसँगै तपाईको घरमा चाहिँ श्रीमान श्रीमतीको सम्बन्धमा मिसअन्डरस्ट्यान्डिङ हुने, अलिकति तेस्रो व्यक्तिको प्रभाव पर्ने जस्ता कुराहरू भइरहेको होला र आगामी 12-13 महिना त्यस्तो छ। तपाईले त्यो विषयमा त अब धेरै नै समस्या भयो, गुरुहरूसँग परामर्श गर्नुपर्ने हुन्छ। अलिकति यो कुरा देखिन्छ। यद्यपि फेरि मङ्सिरको कुरा गर्ने हो भने अलिकति थोरै अब सप्तमेश कर्मस्थानमा गएर बसेको कारणले गर्दाखेरि तपाईको कर्मले गर्दा लाइफ पार्टनरलाई तपाईसँग नजिक गराउन सक्छ र तपाईको कारणले लाइफ पार्टनरको ग्रोथ हुन्छ भन्ने खालको समय पनि छ। तपाईका लागि राम्रो नै छ, मध्यम किसिमको छ भनौँ। अब कुरा गरौँ भाग्यको। भाग्यको मालिक र भाग्यस्थानमै छ सुरुमा त, तर कर्मस्थानमा जानेछ, भाग्यस कर्ममा जानेछ। भाग्यस कर्ममा गएको कारणले गर्दाखेरि जति कर्म गर्नुहुन्छ, जति इन्भेस्ट गर्नुहुन्छ त्यति राम्रो हुन्छ। भाग्यले तपाईलाई साथ दिन्छ। निर्णय गर्न, शुभ काम गर्न, शुभ तथा माङ्गलिक कामहरू गर्नका निमित्त तपाईलाई निकै राम्रो छ। अब कुरा गरौँ कार्यक्षेत्र कर्म, चाहे त्यो जागिर होस्, चाहे त्यो व्यापार होस्, चाहे त्यो कृषि होस्, कुनै पनि कर्म, कर्मस्थानमा गएर सूर्य र मङ्गल बसेको छ, तपाईले जहाँ हात हाल्यो त्यही तपाई सक्सेस हो।
तपाईँ सफल हो। रुचक नाम गरेको राजयोग पनि छ। तपाईँका रोकिएका कामहरू बन्छन्, तपाईँका इच्छा आकांक्षाहरू पुरा हुन्छ, नोकरी प्राप्त हुन्छ, प्रमोसन हुन्छ, काममा सिद्धि मिल्छ, जिम्मेवारी नेतृत्व प्राप्त हुन्छ। तपाईँका लागि योभन्दा राम्रो समय अर्को समय नआउन पनि सक्छ। मैले त्यसरी भने तपाईँलाई। कर्ममा मार्केटिङको क्षेत्र, टेक्निकल क्षेत्र, IT sector हैन, डिलिङ गर्ने कुराहरू भयो, कन्स्ट्रक्सनका कुराहरू भए, आर्किटेक्टका कुराहरू भए, कम्युनिकेसनका कुराहरू भए हैन, इत्यादि कुराहरूमा गजब किसिमको राम्रो हुनेछ। व्यापार व्यावसायिक वर्गका लागि व्यापार व्यवसायमा राहुको दृष्टि, केतु बस्यो तर सब अलिकति कन्फ्युज बढी हुन सक्छ। व्यापारिक व्यक्तिहरूका लागि अब मङ्सिरका कुरा त अरू ग्रहको साथ सपोर्टले पनि राम्रै हुने देखिन्छ, तर अलिकति अब पछिल्लो समयमा पहिलाभन्दा अबको समयमा तपाईँलाई केही झन्झटहरू दिइरहन सक्छ। त्यसको लागि तपाईँले अब केही उपायहरू तपाईँहरूले विशेष गरेर केतु ग्रहलाई मजबुत गराउने विशेष 10 उपाय, शुभफल दिने मजबुत गराउने 10 उपाय तपाईँले गर्नुहोला। त्यो भिडियो हामीहरू छिटै 2-4 दिनमा छिटै अब यो केतु ग्रह मजबुत गराउने भिडियो ल्याउनेछु, त्यो भिडियो हेरेर त्यही अनुसार अगाडि बढ्न सक्नुहुन्छ। समग्रमा राम्रो छ, भाग्यशाली राशि हो, मैले भनिसकेँ। त कुम्भ राशिका लागि मङ्सिर महिनाको कति गते राम्रो छ त्यो सबभन्दा महत्त्वपूर्ण हुन्छ र त्यो हामी हेर्छौँ। मङ्सिर महिनाको 1 गते तपाईँले भुलेर पनि लामो दूरीको यात्रा नगर्नु, लगानी नगर्नु। 1 गते हानिकारक कष्टकारक छ, दुःख क्लेश कष्ट तपाईँलाई हुन सक्छ। 1 गते राम्रो छैन। 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 8 गतेसम्मका दिन तपाईँका लागि राम्रा रहेका छन्। मङ्सिर महिनाको 9 गते, 10 गते, मङ्सिर महिनाको 9 गते, 10 गते तपाईँका लागि अलिकति खर्चमा वृद्धि हुने, टाउको आँखासँग सम्बन्धित समस्याहरू बढ्ने, अनावश्यक यात्राहरू हुने देखिन्छ। अनि गएर 11 गते, 12 गते, 13 गते पनि त्यति राम्रो छैन, स्वास्थ्यमा समस्याहरू दिन सक्छ, मौसम परिवर्तनसँग सम्बन्धित समस्या, ज्वरो इत्यादिहरू। त्यसदेखि अगाडि 14, 15, 16, 17, 18, 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 25 गतेसम्मका दिनहरू राम्रा छन्। मङ्सिर महिनाको 26 गते, 27 गते मङ्सिर महिनाकै सबैभन्दा नराम्रो दिनको रूपमा 1 गते, 26 र 27 गते एकदम अप्ठ्यारो छ तपाईँका लागि। त्यहाँदेखि अगाडि बाँकी रहेका 28 र 29 गते तपाईँका लागि राम्रो रहेको छ। अब चर्चा गरौँ मङ्सिर महिनामा तपाईँले के गर्दा राम्रो हुन्छ। कुम्भ राशि राहुले पीडित गराएको स्थिति छ। शनि ग्रहको साढे साती दशा अन्त्य साढे साती पनि छ। हुन त तपाईँको चिना कुण्डली अनुसार, तपाईँको टिपन कुण्डली अनुसार तपाईँको आफ्नो महादशा ग्रह दशा कस्तो चलेको छ र त्यहाँ राहु कस्तो छ, शनि कस्तो छ भन्ने कुराले डिपेन्ड गर्छ। तर सरासर हिसाबले पनि अहिले तपाईँलाई राम्रो समय चलेको छैन, राहुले अलिकति पीडा दिएको छ। त्यसैले राहु मजबुत गराउने कुरा गर्नु पर्यो, शनिको मन्त्र जप गर्नु पर्यो, शनि चालिसा पाठ गर्ने, मजदुरको सेवा, कुकुरको सेवा, भैरवको सेवा गर्नु पर्यो। यसैले नै तपाईँलाई राम्रो हुनेछ र धेरै अप्ठ्यारो परेको खण्डमा ग्रह शान्ति पनि तपाईँले गरेर अगाडि बढ्नुपर्ने हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र भिडियोमा पहिलो पटक आज आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मसँग पर्सनल्ली जोडिन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेटेर चिना टिपन कुण्डली हेराउने, बनाउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्ने, गराउने हैन, त्यस्तै गरेर चाहिँ तपाईँले कुनै पनि समस्याको समाधान गर्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, मसँग कुराकानी गर्ने इच्छा त छ, विदेशमा हुनुहुन्छ भने वाट्सएप भाइबर नचल्ने व्यक्तिले फेसबुक म्यासेन्जर सहित ती पनि नचल्ने व्यक्तिले इमोमा जोडिएर कुनै पनि सामाजिक सञ्जालको माध्यमबाट तपाईँले मसँग लाभ लिन सक्नुहुनेछ। WhatsApp Viber imo number 9821502108 स्क्रिनमा छ, 9821502108 यो नम्बरमा सम्पर्क गर्नुहोला। फेसबुकमा एकलव्य आचार्य मेरो फेसबुक पेज आइडी रहेका छन्, इमो पनि त्यही नम्बर भयो। अब तपाईँहरू कुनै पनि विषयमा देश तथा विदेशको ठाउँबाट जोडिन सक्नुहुन्छ। कतिपय व्यक्तिहरूले ओरिजिनल रत्नहरू खोजिरहनु भएको हुन्छ, ओरिजिनल रुद्राक्षहरू खोजिरहनु भएको हुन्छ। त तपाईँलाई रत्न चाहिएको छ, रुद्राक्ष चाहिएको छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। घडेरी किन्दै हुनुहुन्छ, घडेरी त छ, त्यसमा घर बनाउँदै हुनुहुन्छ, वास्तुसम्मत घर बनाउनु होला, किनकि ग्रह बिग्रिएर ग्रह शान्ति गरेर ठिक हुन्छ, तर वास्तु नै बिग्रियो भने एकदम गाह्रो हुन्छ। हुन त अहिले अब विभिन्न किसिमका उपायहरू तोडफोड नगरिकन पनि वास्तुको उपायहरू गर्न सकिन्छ। यदि त्यो तपाईलाई पनि घरमा वास्तु देखाउनु पर्नेछ, वास्तु चेक गर्नुपर्नेछ, त्यस्तो केही अप्ठ्यारो छ र त्यो तोडफोड नगरिकन वास्तु मिलाउन चाहनुहुन्छ भने सम्झिनु होला। तर पनि सकेसम्म चाहिँ सुरुमै घर बनाउँदाखेरि वास्तु मिलाएर चाहिँ अगाडि बढेको, वास्तु मिलाएर घर बनाएको अत्यन्तै राम्रो हो। वास्तु अत्यन्तै ठुलो हुन्छ, ग्रह बिग्रिए ग्रह शान्ति गर्न सकिन्छ। जब वास्तु बिग्रियो भने त्यो घर छोड्नुभन्दा विकल्प हुन्न, अति नै भयो भने त्यस्ता केही दुई चारवटा योगहरू पनि हुन्छन्, त्यो ख्याल गर्नुपर्ने हुन्छ। त्यसका लागि सम्झन सक्नुहुनेछ। घरमा चाहिँ श्रीमान श्रीमती बीचमा अलिकति झैझगडा भयो, श्रीमान श्रीमती टाढिने स्थिति भयो, अर्काको तेस्रो व्यक्तिको प्रवेश भयो, अफेयरहरू चल्यो, श्रीमानलाई श्रीमतीलाई बसमा पार्न चाहनुहुन्छ भने तपाईँले वशीकरणको निमित्त पनि सम्झन सक्नुहुनेछ। आफ्नो शरीरमा तन्त्रमन्त्रको प्रभाव भए जस्तो लाग्छ, त्यसको लागि सम्झन सक्नुहुन्छ। तपाईँको छोराछोरी, तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँको आफन्त, तपाईँको मान्छे बराबर आउँछ, शरीर काम छ, विभिन्न किसिमका चाहिँ व्यवहारहरू देखाउँदछ, पहिलाभन्दा एकदम परिवर्तन भएको छ, त्यो विषयमा चाहिँ तपाईँले भेटेर हेराउन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँहरू जस्तै छोराछोरीहरू उमेरका भए विवाह भएको छैन, त्यो विषयमा चाहिँ सल्लाह गर्न सक्नुहुनेछ, ज्योतिष परामर्श लिन सक्नुहुनेछ र उपाय गर्न सक्नुहुनेछ। जस्तै कुनै पनि कोही व्यक्तिहरूलाई चाहिँ विवाह भएको धेरै वर्ष भएको हुन्छ, डाक्टरसँग पनि देखाइरहेका हुन्छन्, तर पनि चाहिँ 15-20 वर्ष हुँदा पनि 5-7 वर्ष हुँदा पनि सन्तान भएको हुँदैन, त्यो विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने ज्योतिषको एउटा सानो सल्लाहले तपाईँलाई सन्तान हुन सक्छ, तपाईँको रोकिएको विवाह हुन सक्छ, तपाईँको काम बन्न सक्छ। त्यसरी सल्लाह सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। त्यसका लागि पक्कै पनि हामीले अघि पनि भन्यौँ, त्यो नम्बरहरूमा जोडिन सक्नुहुनेछ। र तपाईँहरू मलाई काठमाडौँमा आएको बेलामा भेट्न पनि सक्नुहुन्छ, कुनै पनि ठाउँबाट आफ्नो ठाउँमा बोलाएर पनि घरको वास्तु भिजिट गराउने अथवा विशेष यज्ञ अनुष्ठानको लागि आफ्नो गाउँ ठाउँमा पनि बोलाउन सक्नुहुन्छ, आफ्नो घरमा पनि तपाईँले बोलाउन सक्नुहुनेछ यज्ञ अनुष्ठान र वास्तु परामर्शको लागि। पक्कै पनि तपाईँलाई मेरो प्रस्तुति जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।